त्यतिकै सुरु नगर्नु न भनेर के अरे पहिला भिडियो हेरेर अनि चाहिँ नि औपचारिक कार्यक्रम गरौँ न भनेर
होइन, ठिक छ, ठिक छ, ठिक छ,
अब बस्नु न, आउनु अब।
होइन, गर्दै गर्ने हो कार्यक्रम, भिडियो आउँदै गर्छ
कहाँ बस्ने यार,
औपचारिकता
त्यही गरौँला के।
क्या।
यसै गरी दिइन्छ के।
सचिन त्यसलाई टोपी त्यो उस त्यो ज्याकेट खोलेर टोपी लगाइदिनु छ के र हामीलाई थाहा छ।
सम्मान गरौँ न, अनि आउनु न तपाईँ। हामीभन्दा कता हो कता माथिल्लो कोटिको व्यक्ति हो उहाँ।
अर्को जीवन कहाँ छ? जीवन
उहाँ आइसकेपछि यसै प्रोग्राम सुरु हो नि,
ए प्रभात, त्यो काउन्टरमा एउटा कुर्सी छ, बोलाउँ त, ल्याउँ त।
होइन?
सर नवीन सर, ओ उहाँ हजुर यहाँ हुन्छ।
त्यसैले पत्रकार साथी, मेरो एउटा टिकटक खुब भाइरल भएको थियो, एम बरालको कि रामकृष्ण ढकालको भनेर त्यो गीत पनि तपाईँले हेर्नु भएको थियो। मलाई रामकृष्ण दाईले पनि प्रतिक्रिया दिनुभएको थियो।
टिकटक बनाए मलाई यस्तो गरे भनेर मलाई कुनै गुनासै छैन, मलाई होइन उल्टै मलाई प्लस पोइन्ट हुने हो, मलाई एकदम प्लस पोइन्टकै कुरा हुन्छ, मलाई
खुसी मिलेको छ।
तर जतिवटा इन्टरभ्यूमा नि टिकटक चाहिँ बनिरहेको छ।
केही गुनासो छैन। टिकटक बनुस्, बनेकै राम्रो छ, केही
तपाईँको
कालो मोसो नि लगाओस्।
छैन।
नाम बिगार्नेहरूलाई चाहिँ
नाम मेरो पछि होइन, पहिला कि बिग्रेरै चिनिन्छ कि बनेरै चिनिन्छ होइन, पहिला बिग्रिएछ नि, अब बिस्तारै बनेर चिनिने हो, त्यो बिग्रिँदैमा केही
राम्रो कुरा।
अरू अरू भिडियोमा नि कालो मोसो लगाएको हेर्न चाहनुहुन्छ।
वाह वाह। म पुन्य गौतम यहाँ आज नेपालको सुगम सङ्गीतका विशिष्ट हस्ती वरिष्ठ गायक आदरणीय एम बरालज्यू पनि मेरो छेउमा आइसक्नु भएको छ। लामो समय अमेरिका पनि बस्नुभयो, फेरि नेपालकै माटोले आमाकै काख प्यारो छ भन्दै नेपालमै आइपुग्नुभयो र संयोगले आज एउटा गीती एल्बम त नभनौँ, म्युजिक भिडियो भनेर आजकल भन्ने गरिन्छ, म्युजिक भिडियो या लोकार्पण पनि हुँदैछ, प्रिमियर हुँदैछ। एकछिनपछि हामी प्रोजेक्टर वा टिभी मार्फत देखाउनेछौँ। यसको पोस्टर तपाईँले देखिरहनु भएको छ। म पनि पुन्य गौतमकै भूमिकामा विशिष्ट अतिथिको रूपमा देखा परेको छु। यहाँ के छ त नि हजुर भन्दै दुनियाँलाई मन्त्रमुग्ध बनाउने हाम्रा बाबु सचिनले त्यसमा भूमिका निर्वाह गर्नुभएको छ। यता यता हेर्नु पर्यो। सचिन बाबु यहीँ हुनुहुन्छ र सचिनको अपोजिटमा उहाँको साथी बनेर हाम्री नानी, के नाम, नितिशा बुढाथोकीले पनि भूमिका निर्वाह गर्नुभएको छ।
नितिशा बुढाथोकी,
र यो स्वर सम्राट नारायण गोपालको स्मृतिमा खोलिएको यो दोहोरीको प्रमुख हाम्रो सर हुनुहुन्छ नवीन बुढाथोकी सर, र उहाँले पनि आफ्नो परिचय दिनुहोस्।
नवीन बुढाथोकी, लक्ष्मण,
मेरो नाम चाहिँ लक्ष्मण श्रेष्ठ हो।
हजुर, विजय घिमिरेजी पनि पछाडि आएर बस्दा हुन्छ।
यही ढोकाबाट
अनि त्यसपछि यहाँ यो टिम जसले कला देखाउनु भएको छ, कलाकारहरूको टिम पनि कृपया यहाँ आएर आसन ग्रहण गरिदिनु होला।
यो त भन्नु तपाईँ।
र समस्त साथीहरूलाई मैले यति भनिसकेपछि अब हामी औपचारिकता, यसलाई अझै औपचारिकता दिन अब सचिन बाबुको बुवा तेजेन्द्र परियार एकछिनपछि यहाँ स्टेजमा आउनुहुनेछ। त्यसै गरी निर्देशक उपेन्द्र खड्का र उहाँ सिमरन बहिनी यसको नायिका हाम्रो तेजेन्द्रजीको अपोजिटमा उहाँ चाहिँ अब उहाँको आयु 120 वर्ष होस् भनेर कामना गर्नुहोस्। उहाँ चाहिँ यसमा बित्नु भएको छ, भिरबाट लडेर।
तपाईँ पनि आउँदै गर्नु, पछि फेरि औपचारिक गरौँ।
त्यो यार त्यत्तिकै सुरु नगर्नु न भनेर के अरे पहिला भिडियो हेरेर अनि चाहिँ नि औपचारिक कार्यक्रम गरौँ न भनेर
होइन, ठिक छ, ठिक छ, ठिक छ,
अब बस्नु न, आउनु अब।
होइन, गर्दै गर्ने हो कार्यक्रम, भिडियो आउँदै गर्छ
कहाँ बस्ने यार,
औपचारिकता
त्यही गरौँला के।
क्या।
यसै गरी दिइन्छ के।
सचिन त्यसलाई टोपी त्यो उस त्यो ज्याकेट खोलेर टोपी लगाइदिनु छ के र हामीलाई थाहा छ।
सम्मान गरौँ न, अनि आउनु न तपाईँ। हामीभन्दा कता हो कता माथिल्लो कोटिको व्यक्ति हो उहाँ।
अर्को जीवन कहाँ छ? जीवन
उहाँ आइसकेपछि यसै प्रोग्राम सुरु हो नि,
ए प्रभात, त्यो काउन्टरमा एउटा कुर्सी छ, बोलाउँ त, ल्याउँ त।
होइन?
सर नवीन सर, ओ उहाँ हजुर यहाँ हुन्छ।
त्यसैले पत्रकार साथी
समय पनि यस्तो
यस्तो कोरोनाको बेलामा नि सँगसँगै बसेर यस्तो
कहाँ जोड्न सकिन्छ, के के गर्न सकिन्छ गर त। त्यही टिभीको उसमा जोड्न सकिन्छ होला।
है 5 मिनटमा उहाँले आउनुहुन्छ, भिडियो
छिटो गरौँ न हौ, छिटो गरौँ।
यहाँ कुराकानी हुँदै गर्छ, एम सरले आफ्नो कुरा राख्नु, एम सरले कुरा राख्नुहुन्छ, त्यहाँ निर्देशक पनि आउनुहुन्छ।
अहिले पुलिस ल्याएर लान्छ अनि के ढिलो के पर्खिरह?
म अलिकति यहाँ औपचारिकता दिन्छु।
ए ल्याउँदैन रहेछ।
पहिला हामी, मेरो एउटा टिकटक खुब भाइरल भएको थियो, एम बरालको कि रामकृष्ण ढकालको भनेर त्यो गीत पनि तपाईँले हेर्नु भएको थियो। मलाई रामकृष्ण दाईले पनि प्रतिक्रिया दिनुभएको थियो र आदरणीय एम बरालज्यू यहाँ हुनुहुन्छ।
बादलको घुम्टोले भन्ने गीतले त्यतिखेर तहल्का मचाएको थियो। धेरै गीतहरू उहाँको अहिले पनि सदाबहार रूपमा स्थापित छ। अब चोटहरूले रुवाउँदैन मलाई जस्ता अमर गीतहरू, गीत त अहिले आउँछन्। निष्ठुरीले छाडेर गइहाली, मन रहेछ माया प्रीति।
मलाई पनि त्यही भन्नु थियो, उतातिर बोलाएको
यस्तै म अलिकति सङ्गीतमा कमजोर छु, तैपनि यसो सम्झिने कोसिस गर्छु। एमदाई यहाँलाई धेरै धेरै स्वागत छ, धन्यवाद।
हाम्रो क्यामेरा आएको छ, एउटा क्यामेरा भए पुग्यो भने त्यही जाने हो भन्थ्यो।
Thank you so much. अब यो समयमा, यो परिस्थितिमा हामी यसरी भेला भएर यो चाहिँ सामाजिक डिस्टेन्स सब राख्नै पर्ने अवस्था छ र मास्क पनि सबैले लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो लगाइदिनु होला, आमाको काख प्यारो छ।
मलाई नै भन्नुभयो कि
आजको यो विशेष यो भिडियो रिलिज कार्यक्रममा अगाडि बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, तमाम पत्रकार साथीहरू, विशेष गरी मलाई परिचय गराउनु भयो, धेरै धेरै सङ्गीतमा लागेको अब 3 दशक पनि बढी भइसकेको छ र त्यो बिचमा मेरो पनि केही कृतिहरू म पनि रिलिज
यहाँ
तेजेन्द्र सरलाई काखमा राख्नु बिचमा बस्यो।
गर्दैछु, कामहरू गर्दैछु। तर यो देशकाल परिस्थितिले गर्दाखेरि, यो कोरोनाको यो महामारीले गर्दाखेरि हामीले आफ्नो पेसा पनि हामीले चाहिँ नि पेसागत रूपमा अगाडि बढ्न पनि सकिरहेको अवस्थामा पनि हाम्रो नवीनजीले एउटा यो जुन किसिमको एउटा काम गर्नुभएको छ, सराहनीय काम छ।
सचिनकै ठिक छ, म
तर यो अहिलेको स्थिति भनेको हामीले एकदम सुरक्षित भएर गर्नुपर्ने स्थिति छ। र
यसो गरौँ न दाईको, यदि हामी सक्छौँ भने अहिले सङ्गीत त छैन, एउटा गीत सुन्न सक्छौँ यसै।
आउन्जेल उहाँ आउन्जेल उहाँ आउन्जेल।
त्यो अब
दाईलाई मनपर्ने गीतै, एम दाईलाई मनपर्ने।
मैले यो मास्कसहित छुट्काएको चाहिँ पहिलोचोटि नै होला मलाई।
यो पनि रेकर्ड गरिन्छ।
अब खोलेँ, थोरै खोलेँ मैले, पछि लगाउँछु। र
एकछिन हल्ला नगरौँ है, किप साइलेन्स प्लिज।
यो समयमा आज उपस्थित हुनुभयो, सबैलाई धन्यवाद छ। पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ विशेष गरेर। र केही गीतहरू मेरो अलिकति त्यो प्रोपागान्डा पनि भएका थिए। निष्ठुरी छाडेको याली चाहिँ कसको गीत भन्दाखेरि तलमाथि भएको स्थिति पनि थियो, त्यो मैले धेरै उत्तर पनि दिइसकेको छु। त्यही गीत हाम्रो डाइरेक्टर साहब आउनुभन्दा अगाडि चाहिँ यो एउटा टुक्रा यहाँहरूको लागि, हाम्रो विशेष गरी पत्रकार साथीहरू धैर्य धारण गरेर बसिरहनु भएको छ र सबैको लागि एउटा गीत म प्रस्तुत गर्छु, तपाईँहरूकै लागि हो विशेष गरेर। त्यो समयमा अलिकति सानो एउटा तपाईँहरूलाई कुरा गर्न चाहन्छु, विशेष गरी तपाईँहरूलाई एकदम ध्यानपूर्वक यो बुझिदिन अनुरोध गर्न चाहन्छु। मैले रेडियो नेपालबाट सुरु गर्दाखेरि नेपालमा भिडियोको जमाना थिएन, भिडियो भर्खर भर्खर इस्टाब्लिस भएको थियो र त्यतिखेर समय भने रेडियो नेपालको समय थियो। रेडियोको गरा गरा रेडियो चाहिँ नेपाल चाहिँ जहाँ जहाँ पुग्छ त्यो गरा गरा गाउँघर सहरमा सबै रेडियो नेपाल बस्थ्यो। र त्यो समयमा एउटा कलाकारलाई इमेजिनेसन गरिन्थ्यो, कलाकार कस्तो छ होइन, के कस्तो किसिमको छ, भिडियोको समय थियो। र त्यो समयमा पनि त्यो बादलु घुम्टो जुन गीत तपाईँहरूको मनमस्तिष्कमा रह्यो, हिट भयो। र त्यसपछि यो समयमा अहिलेको टिनेजहरूको लागि चाहिँ मैले त्यस गीतलाई फेरि एकपल्ट दर्शक सामु फेरि ल्याउने मैले नयाँ एरेन्जमेन्टको साथ र अहिलेको जेनेरेसनको लागि भनेर मैले काम गर्ने कोसिस गरेको छु। यो पछि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो चाहिँ विशेष गरी मेरो ड्रिम सङ भएको कारणले गर्दा। अब निष्ठुरीले छाडेर गइहालीसम्म आउँदाखेरि चाहिँ नेपालमा इमेज च्यानलबाट इस्टाब्लिस भएका भिडियोहरू बढी बढी बज्दथ्यो। त्यतिखेर आलोक नेङमाङजी आज स्वर्गीय हुनुभएको छ, उहाँले मेरो दुई तिनवटा गीतहरू एकदम हिट गर्नुभयो। दिलमाया दिलमाया खै कसको भुल, मन रहेको मायाप्रति, निष्ठुरीले छाडेर गइहाली जस्ता गीतहरू पनि उहाँले एकदमै राम्रो बनाएर जानुभयो हाम्रो माझमा त भनौँ न, तर उहाँलाई पनि म सम्झन चाहन्छु। र यो समयदेखि, त्यो समयदेखि अहिले यो समय डिजिटल युगसम्म मैले काम गरिरहेको छु, तपाईँहरूको कामहरू गरिरहेको छु, श्रोताहरूको दर्शकलाई काम गरिरहेको छु। अब एक टुक्रा गीत चाहिँ यहाँहरूको लागि आज रमाइलो एउटा पन पनि बनाउँ भन्ने विचार
ठिक छ, यो गीत गाउनुभन्दा अगाडि हाम्रो सगरमाथा दुईचोटि आरोहण गर्नुभएका विजय घिमिरेले हामीलाई स्वागत गर्नुहुन्छ खाता बढाएर।
हजुर
ए
ल, उहाँलाई खाता ओढाउने अनुमति।
खातामै हामी गीत गाउँछौँ।
हामीले खतक लगाएर बल्ल गाउनु सुरु गर्छौँ होइन।
खाता लगाएपछि खाता खोल्यो।
र आजको हाम्रो मेन खम्बा भनेको नै सचिन हुनुहुन्छ है।
परियार
सचिनज्यूलाई भाइलाई खतक लगाएर सम्मान गर्न चाहन्छु, विशेष गरेर सफलताको शुभकामना गरेर र आफ्नो छोरालाई त्यहाँसम्म पुर्याउने एउटा बाबा हुनुहुन्छ, सधैँ काखमा च्यापेर हिँडिरहनु भएको छ र उहाँलाई पनि यो ठुलो खतक लगाएर म सम्मान गर्न चाहन्छु।
ल ल सजन बाबुलाई ल
उदाहरणीय जुवाको धनी पनि हुनुहुन्छ।
यो मेरो खतक पनि अब ठ्याक्कै
ए हाम्रो नायिका सचिनसँग खेलेको बाल नायिका
हाम्रो बहिनीलाई, बालनायिका बहिनीलाई होइन सम्मान गर्न चाहन्छु।
एकछिन सचिनको गीत पनि।
उहाँ
त्यसै गरेर हाम्रो पुण्य दाई र एकदमै सबैलाई साथ सहयोग गर्दै आउनु भएको छ, जोरदार जोरदार आवाज निकाल्नु सफल व्यक्ति हुनुहुन्छ र हाम्रो दाई हुनुहुन्छ, दाईलाई पनि बहिनीलाई होइन तपाईँहरूको सफलताको शुभकामना गर्न चाहन्छु।
पुण्य दाई जोरदार ताली। यम बराल वरिष्ठ गायक नायिका।
नायिका सिमरन दुलाल।
ऊ हुनुहुन्छ। हास्य कलाकार चार्ली पनि हुनुहुन्छ।
चार्ली सरलाई एकदम सरले धेरै
तर गीत अमर हुन्छ। आजकल मान्छे अमर छन् तर गीत चाहिँ मरिसक्यो क्या, त्यस्तो भइरहेछ। तर नारायण गोपाल स्वर सम्राटको लिगेसी धानेर अगाडि बढिरहनु हुने हाम्रो आदरणीय गायक एम बरालज्यूले अब एक टुक्रा आफ्नो अत्यन्तै सुमधुर गीत सुनाएपछि हामी औपचारिक थप सेसनमा प्रवेश गर्छौँ। यहाँ चार्लीजी पनि आइसक्नु भएको छ, सबै हामी यहीँ छौँ। ल दाइ,
धेरै ढिलो नगरौँ, विशेष गरी उहाँहरूलाई पनि एकदमै धाइजानु गरिरहनु भएको छ। वरिष्ठ गीतकार कालीप्रसाद रिजाल अनि मेरो प्यारो साथी वरिष्ठ सङ्गीतकार आलोक श्रीको सङ्गीत हो यो। एक टुक्रा यहाँहरूको लागि। हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, निष्ठुरीले छाडेर गइहाले। हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताल खुवाइहाले, जिन्दगीमा धरधरी रोइहाले। सचिन गाउ। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
वाह वाह हो सचिन।
धन्यवाद, thank you so much.
अनि सचिन, एम बराल सरलाई नमस्कार गर्नुभयो, धेरै ठुलो महान गायक।
नमस्ते बाबु, ल धेरै धेरै गड ब्लेस you.
अनि दाइले चाहिँ सचिनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सचिनको मैले अमेरिकामा बस्दाखेरि कृष्ण कडेलको सोबाट भाइलाई पनि देखाएको थिएँ मैले।
हजुर,
र विशेष गरी त्यहाँ एकजना बुवा हुनुहुन्थ्यो, मैले धेरै यो इन्द्रेणी प्रोग्राम त्यति हेरेको थिइनँ, कृष्ण कडेललाई म धेरै अगाडिदेखि चिन्दछु त्यो भाइलाई। र त्यो बिचमा अमेरिकामा एकजना बुवा, वृद्ध बुवा चाहिँ एकदम त्यो इन्द्रेणी कार्यक्रम हेरिरहँदाखेरि प्रोग्रामहरू नसकेपछि दिनको दिन मैले त्यो इन्द्रेणी प्रोग्राम उहाँसँग हेर्न थालेँ। र त्यो बेलामा यो बाबु सचिनको धेरै किसिमको युट्युबमा मैले चर्चा परिचर्चाहरू सुन्न थालेँ। र राम्रो एउटा सानो बाबुले यत्रो ठुलो नाम कमाएर होइन, यत्रो चाहिँ आज हाम्रो नेपाली गीत सङ्गीतको लागि भोलि एउटा आउने भविष्यको लागि पनि एउटा सुरक्षित एउटा अवतरण गरेको छ, एउटा जोरदार ताली सचिन बाबुको लागि।
जोरदार
भाइलाई पनि बधाई छ। भाइको शुभ नाम के भन्नुभयो तपाईँको?
तेजेन्द्र परियार।
तेजेन्द्र भाइ। ल बधाई छ, एउटा बाबु चाहिँ यत्रो चाहिँ नाम रोसन गरेको छ, अब सदैव एउटा राम्रो चाहिँ नि सुरक्षित एउटा अवतरण गरेर अगाडि बढाउनु होला है। धन्यवाद।
हजुर, अब सचिन बाबु उनी को ऊ को यिनी
सानी
के अनि सँगै खेले हो? उनको नाम
नीतिशा
केमा खेल्या छ नि नितिशाले?
तिम्रो जोडी भएर है
अनि नितिशा सचिनलाई राम्रोसँग एकदम राम्रोसँग काम गर्यो होइन सचिनसँग? के भूमिका छ तिम्रो?
सचिनले त कसलाई त बिहे गर्छु भन्दै थिए।
लाज नमानी भन त।
सचिनको साथीको रूपमा
हाम्रो सरको छोरी हुनुहुन्छ उहाँ, डाइरेक्टरको,
यो
सचिन तिमीले बिहे गर्ने भनेको कसलाई हो रे?
सचिनको साथी।
तिमीले बिहे गर्ने भन्दै थियो त हिजो।
होइन भन,
अहिले हुन्छ, अब 20 वर्षपछि भन्नुपर्छ होइन?
बिहा गर्ने कुरो हुन्न है,
ल तेजेन्द्रजी, यो म्युजिक भिडियोमा त तपाईँ भयानक रूपमा प्रस्तुत हुनुभएको छ, मान्छे अजङ्गको हुनुहुन्छ होइन? अब फेरि तपाईँको आफ्नै खालको व्यक्तित्व छ। पहिला तपाईँले डाइरेक्टर उपेन्द्रजी पनि यता आइदिनु होला कृपया, तपाईँ पनि तयारीका साथ आइदिनु होला, हेलमेट खोलेरै।
आउनुभयो। विशेष गरी सचिनको सानी प्रेमिकाको रूपमा हाम्रो नितिशा बुढाथोकी त्यसरी खेल्नु भएको।
अनि ओहो, यो भविष्यसम्मकै ऊ सुपारी हाले हो कि क्या हो?
अलि मिल्दैन है।
हामीले हिन्दी फिल्मतिर त्यस्तो हेर्थ्यौँ। दाइलाई पनि उसिनेर पहिल्यै गीत गाए सचिन बाबुले।
हो हो हो, मलाई आउँदो रहेछ गीत त्यो।
सुन्नु न तेजेन्द्रजी, जस्तो तपाईँको भूमिका चाहिँ के छ अलिकति बताइदिनुहोस् ल।
अलि मिल्दैन, मिलाउनु पर्छ है सचिन, मिलाएर गाउने है त।
अब गीतको अब भन्दाखेरि त अब
अब तेजेन्द्रजीमा ध्यान केन्द्रित गरौँ है।
ल पैसा हल्ला नगर।
अब हाम्रो चाहिँ गीत भन्दाखेरि अब अहिले अब हाम्रो गीतको अब भनौँ न अब सङ्गीतकार गीतकार अब हाम्रो चाहिँ
क्यामेरातिर हेर्नु पर्यो।
यता हेरेर बोल्नुहोस् न।
यता
यम बरालज्यू पनि आउनु भएको रहेछ, उहाँलाई मेरो एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई एउटा सम्झेर आउनुभयो।
Thank you भाइ।
यसको विषयमा भन्दाखेरि अब म त रोल त अब सचिनकै बाबा भएर खेलेको छु, खेल्ने कुरा त होइन।
अब चाहिँ गीत चाहिँ आमाकै काख प्यारो छ भन्ने गीत हो, किनभने आमाको काख प्यारो त अब सारा नेपाली, सारा अब भनौँ न अब विश्वकै दाजुभाइ दिदीबहिनीलाई आमाको काख जसलाई नै प्यारो हुन्छ। त्यो एउटा मध्यम र हाम्रो चाहिँ एउटा पछिल्लो समयमा त्यो वास्तविक घटना जस्तो पनि थियो। त्यसमा चाहिँ यसो शब्दहरू गीतहरू सुन्दाखेरि राम्रो लागेर ल गरौँ न त।
यसलाई चार्लीजीले लेखेर सङ्गीतबद्ध गरेको हो, हाम्रो नेपाली चार्लीको दिनु होला।
चार्लीजीले सङ्गीत र शब्द चाहिँ चार्लीजीले गर्नुभएको छ।
उहाँसँग पनि हामी प्रतिक्रिया लिन्छौँ। अनि मैले सुने कि तपाईँले सिमरन बहिनीसँग एउटा भिडियो टिकटकमा हाल्नुभयो, त्यो यति जीवन्त अभिनय थियो कि तपाईँले उहाँलाई जुरुके बोकेर हिँड्नुभयो, जसको कारण त्यो जीवन्त अभिनयको कारण तपाईँको झन्डै घर झगडै पऱ्यो बुढीसँग।
हजुर, त्यस्तो छैन हाम्रो बुढीले अझै अलि राम्रो गर्नुहोस् भन्ने कुरो छ।
ए हो,
बुढीले अब अझै राम्रो गर्नुहोस्,
अझै
अझ राम्रो भन्नाले
अझै भन्नाले अलि राम्रो तरिकाले अझै डान्स गीतहरू गर्दा भिडियोहरू गर्दाखेरि त्यो बुढीले हौसला दिएको कुरा हो, तर त्यस्तो घरमा केही दुःख
होइन, अझै राम्रो तरिकाले उचाल्नुहोस् भने हो दाइ। दाइ दाइ
प्रोत्साहन भन्नु पऱ्यो, प्रोत्साहन।
छैन एकदम।
तेजेन्द्र दाइ, अलि राम्रो तरिकाले उचाल्नुहोस् भने हो कि
नै त्यस्तो त्यो प्रश्न गर्न मिल्दैन भाइ होइन।
अब उचालिनी बहिनी सिमरनले पनि केही भन्नुहुन्छ।
अब सिमरनजी हुनुहुन्छ यहीँ होइन।
ल
सर एउटालाई पहिला राम्रोसँग मेटाउन लागि
मेरो त यसो विशिष्ट अतिथिको थियो, तर टाउको चाहिँ ठुलो बनाइदिनु भएछ, मेरो मलाई नै ठुलो देखाइदिनु भएछ।
रिसाउनु भएको जस्तो देखिएको छ त त्यहाँ।
अनि तपाईँको चाहिँ स्पेसल रोल के हो?
मेरो स्पेसल त अब दुखाको होइन, छोराछोरीलाई अब दुःख गरेर पाल्ने हुर्काउने भन्ने नियम बाबुआमाको हुन्छ एउटा होइन। अब त्यसकै रोलले खेलिरहेको छु म। अब चाहिँ भूमिका चाहिँ मेरो बाउको रोल छ होइन। अब सचिन चाहिँ हाम्रो चाहिँ गीत गाउँदा गीत गाउँदै अब गीत गाउने भन्दा नि अब पहिल्यै घरमा चाहिँ अब दुःख परेर हामीले अब सचिनलाई पाल्न सकिएन होइन। त्यो गर्दाखेरि सचिन चाहिँ हराएर अनि पछि चाहिँ खोज्न जाँदाको क्रममा फेरि अब चाहिँ यो हाम्रो सिमरन दुलाल बहिनी हुनुहुन्छ, दुलाल होइन, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सचिनको मम्मी भएर खेल्नु भएको छ त्यसमा। अनि खोज्न जाने क्रममा चाहिँ लडेको हुनाले, सिमरन चाहिँ लडेको हुनाले सचिनलाई हामी खोज्न गइयो। अनि बाबा मम्मी भएर खोज्न जाने क्रममा सिमरन दुलाल चाहिँ लड्नुभयो। लडेपछि अनि उहाँलाई चाहिँ अब मेरो चाहिँ एउटा धर्म अब बुढीको रूपमा हेरेर उपचार गर्ने क्रम भयो नि त त्यहाँ। त्यही भएर अब पुण्य सर हुनुहुन्छ, अब उहाँ चाहिँ पुण्य सर मुख्यको खास रोल पनि मुख्यको हुने हुनाले हो,
उहाँ चाहिँ भिलेन हो, भिलेन हो।
होइन,
उहाँ चाहिँ भिलेनै भन्दा नि हुन्छ
कहाँ मलाई झन् हुक्का दिनु भएन, हुक्का अस्वीकार गर्नु
उहाँ चाहिँ है, उहाँ चाहिँ
फाइट साइट सिन त छैन नि।
छैन छैन, अहिले एकैछिनमा हेरिन्छ त्यहाँ।
छैन, त्यस्तो छैन। अनि अब दुःख गरेर अब त्यस्तै छोरछोरी हुर्काउँदाखेरि दुःख हुन्छ भनेर अब होइन, अब घाँस दाउरा गर्ने हाम्रो शब्दहरू त्यस्तो छ होइन। अब त्यो कारणले गर्दा घाँसको भारी सितको फोटो राख्नु भएको रहेछ डाइरेक्टर साहबले, त्यो एकदम राम्रो हो। दुःखको गीत हुनाले अब दुःख लगायत यो सुखमा पनि काम लाग्ने शब्दहरू छन्।
खास गरी तपाईँले दुईवटा गुनासो गर्दै आउनु भएको छ।
हजुर
एउटा, मेरो टिकटक बनाउँदा म त महान मान्छे हुँ, म जस्तो बन्नको लागि हाँडीको मोसो नदल्नु र त्यो अनावश्यक रूपमा विकृत नबनाउनु भन्नुभएको छ।
हो, होइन
अर्को, मेरो नाम नबिगार्नु भन्नुभएको छ, नत्र म साइबर क्राइम जान सक्छु भन्नुभएको छ।
यस्तो सर, यो टार्गेटमै अब त्यही टिकटकै टार्गेटमा त हाम्रो आज चाहिँ यो होइन होइन, यो गीतको टार्गेटतिर छ हाम्रो, टिकटकमा छैन अहिलेलाई। टिकटक नि यही गीतबाट नि बन्छ होइन, यहीबाट नि बनाउने हो। तर त्यो टिकटक बनाए मलाई यस्तो गरे भनेर मलाई कुनै गुनासै छैन, मलाई होइन उल्टै मलाई प्लस पोइन्ट हुने हो, मलाई एकदम प्लस पोइन्टकै कुरा हुन्छ, मलाई
खुसी मिलेको छ।
तर जतिवटा इन्टरभ्यूमा नि टिकटक चाहिँ बनिरहेको छ।
केही गुनासो छैन। टिकटक बनुस्, बनेकै राम्रो छ।
कालो मोसो नि लगा।
तपाईँको नाम बिगार्नेहरूलाई चाहिँ
नाम मेरो पछि होइन, पहिला कि बिग्रेरै चिनिन्छ कि बनेरै चिनिन्छ होइन, पहिला बिग्रिएछ नि, अब बिस्तारै बनेर चिनिने हो, त्यो बिग्रिँदैमा केही ठुलो कुरो छैन।
राम्रो कुरा।
अरू अरू भिडियोमा नि कालो मोसो लगाएको हेर्न चाहनुहुन्छ कि क्या?
हजुर,
अरू अरू भिडियोमा नि कालो मोसो लगाएको।
अरूमा होइन, उहाँहरूलाई अब जस्तो इच्छा लाग्छ त्यस्तै तरिकाले बनाउनुहुन्छ, मैले त्यो बनाउनुहोस् भन्ने छैन।
अब नबनाउनुहोस् भन्दा मान्दैनन्।
नबनाउनुहोस् भनेर अब कति नबनाउनुहोस् भन्ने र अब बनाउनुहोस् भन्ने हो भने बरु फाइदा होला जस्तो लाग्यो मलाई फाइदा हो, केही छैन।
तपाईँहरू कतिपय साथीहरू तपाईँहरूमध्ये उहाँको नाम अर्को न्वारन गरिदिनुहुन्छ। तपाईँ
होइन, मेरो नाम चाहिँ एकदम कहीँ पनि एउटा मात्रै नाम हो अहिलेसम्मकै होइन, मेरो नाम धेरै अनेक थरी छैन।
तेजेन्द्र परियार हो।
मेरो तेजेन्द्र परियार भनेपछि जे कुरामा पनि जहाँ गए पनि मेरो तेजेन्द्र परियार, जस्तो सङ्घ संस्थामा होस्, मेरो नागरिकतामा होस् होइन, मेरो चाहिँ बाहिर चिनिने स्कुलमै होस्, तर मेरो चाहिँ तेजेन्द्रै हो।
तर अर्कै नाममा चर्चित बनाइदियो, के गर्नु?
अहिले त्यो गीतको रूपले गर्दा गीतको हो खास गीत होइन।
ए कलौटे कसले भन्यो नभन्नुहोस् है त्यहाँ। म एउटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु, किनभने उहाँको नाम कलौटे होइन,
अब त्यो मेरो नाम त्यो होइन, तर मलाई त्यो बनाएर केही दुःख छैन। मेरो नाम तेजेन्द्र परियार हो, मलाई त्यसमा केही गुनासै छैन।
भनेपछि कलौटी भनेर दुःख छैन।
फेरि पनि मेरो केही गुनासो छैन।
मलाई केही दुःख छैन।
ल सिमरन बहिनी
सिमरन बहिनीले अलि केही
तिमी त अब बोकिएको पहिला त्यतिले चिन्दैन थिए, अब तेजेन्द्रजीले पवित्र हातले तिमीलाई उचालेपछि यसको बारेमा के
यहाँ उपस्थिति सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरूमा अनि मिडियाकर्मी साथीहरूमा एकमुष्टमा नमस्कार गर्न चाहन्छु।
कस्तो भयो अनुभव सुनाइदिनुहोस् न, तेजेन्द्रजीसँग जोडी बनेर खेल्दाको अनुभव।
रक्ताम्य हुनुभयो, अहिले भिडियो हेर्दा भिरबाट
के के भयो, दुःख कष्ट भयो,
सब बताइदिनुहोस्।
होइन, अब काम गर्ने क्रममा अब दुःख कष्ट त भइहाल्छ होइन, तर हामी एउटा काम गर्छु भनेर गएपछि सबै कुरा सहेर अगाडि बढ्नुपर्छ।
सहनुपर्ने स्थिति आयो।
तेजेन्द्रजीको श्रीमतीको ल राम्रो लाग्यो भन्ने फोन आयो कि आएन?
आएन त्यस्तो।
त्यस्तो होइन,
जोडी सुहाएन भनेर चाहिँ आएको थियो।
तर जोडी त यो त एक नम्बर जस्तो लाग्छ हामीलाई मिलेको।
तर तेजेन्द्रजीको रोल चाहिँ विशेष गरी पुलिसको सही कि केमा उहाँको ठ्याक्कै सुहाउने चाहिँ त्यसमा रहेछ।
म पहिला चाहिँ मेरो फेरि प्रमोसन पनि भइराखेको छ अब आज अब यो कुरा सोधिहाल्नुभयो, यसमा पनि छ कि अब कञ्चन गीत जस्तै कञ्चन घटना भयो एउटा चितवनमा, त्यो घटनाको गीतमा फेरि म असै भएर खेलेको थिएँ भने अहिले चाहिँ म फेरि सैसा भएर
अब इन्सपेक्टर बनाइदिनु।
अब चाहिँ बिस्तारै मेरो प्रमोसन नि हुँदैछ है त्यसमा पनि।
आइजिपीसम्म बनाउनु पर्यो।
डिएसपी
खेल्दै जाँदा अब रोलमा त्यो आउन सक्छ भन्ने कुरो आउँछ, त्यो नआउने होइन, गर्दै काम गर्दै जाँदाखेरि आउन सक्छ त्यसमा।
तेजेन्द्रजी, तपाईँलाई चाहिँ कतिको सुहाएको जस्तो लाग्यो जोडी? तपाईँ र
जोडी भन्ने कुरो त अब नसुहाइकन म्युजिक भिडियो हुँदै हुन्न होइन, त्यो नसुहाए पनि अब क्यामेराले बनाएर सुहाउने गराउने हो होइन।
सहज भयो,
कम्फर्टेबल भयो क्या उहाँसँग चाहिँ?
अलिक गाह्रो त गाह्रै थियो, हिँड्नलाई गाह्रो पर्यो। अब बहिनी चाहिँ अलि हाइट पनि हाइट छ बहिनीको होइन, त्यसो गर्दाखेरि अलि मलाई अरू केहीमा दुःख लागेन, त्यही उचाल्दाखेरि अलि धौ भयो भन्ने मलाई त्यति नै हो।
गाह्रो भयो।
एउटा विषयमा केन्द्रित नहो होइन, अग्रज सरहरू हुनुहुन्छ, उहाँबाट केही गीतहरू पनि सुनाउन।
यसो
हाम्रो अब जस्तै हेर्नु हाम्रो एकदम मलाई यो म उहाँले गीत
फेरि दुर्गेश जस्तो बाहिर
होइन, सुन्नुहोस् होइन, जस्तै उहाँले गाएको गीत होइन, मैले चाहिँ त्यो पहिला पहिला हामीले वाकम्यान भन्ने हुन्थ्यो, अब अहिले त मोबाइलहरू छन् होइन, क्यासेटको जमानामा हामीले हो, हामीले चाहिँ सुन्दै हिँडिन्थ्यो होइन।
वाकम्यान भन्नु रेडियो नेपालको कुरा।
उहाँको अझै मलाई एक दुई शब्द अझै उहाँको अरू अन्य गीतहरू राम्रा होलान् होइन, उहाँका सुन्न।
तपाईँले त्यतिखेर उहाँको गीत सुन्दा तपाईँलाई चाहिँ निष्ठुरीले छोडिसकेको थियो कि थिएन?
उहाँले त कति निष्ठुरी छोड्नु
छोडेको थिएन, त्यतिखेर जोड्ने पक्षमा थियो निष्ठुरी
होइन, उहाँले चाहिँ उहाँ निष्ठुरी बन्नुभएको थियो अरूलाई छोडेर।
ल अब यो वास्तविक गीतको सर्जक स्रष्टा छायामा नपरोस् भनेर चार्लीजी उठेर है, उठेर दुई शब्द एकदम छोटोमा।
यहाँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र अहिले आज आमाको काख प्यारो छ भन्ने गीत रिलिज हुँदैछ। यो गीतको शब्द सङ्गीत मैले गरेको छु भने सचिन बाबुले स्वर दिनुभएको छ र अभिनयमा सचिन बाबु, हाम्रो सचिनको बुबा अनि यहाँ सिमरनजी बहिनी हुनुहुन्छ, पुण्य दाईले विशेष भूमिकाको अतिथिको रूपमा गर्नुभएको छ। अनि हाम्रो लक्ष्मण श्रेष्ठ दाजु हुनुहुन्छ, नितिशा बुढाथोकीले पनि अभिनय गर्नुभएको छ। र यो गीत अब एउटा देशभक्ति गीत हो, एउटा आमाको काख प्यारो छ भनेको सबैले आमाको काख प्यारो नै हुन्छ। र अर्को एउटा वनपाखा, एउटा बुद्धको देश भनेर एउटा देशकै निमित्त फोकस गरिएको छ र यो गीतलाई त्यो तरिकाले गरे हो र आज त्यो गीत रिलिज हुँदैछ।
ल तपाईँलाई धन्यवाद छ। अब उहाँ हाम्रो नवीन बुढाथोकीज्यू।
नमस्कार, यो कार्यक्रमका मुखिया बा पुण्य गौतमज्यू, अनि त्यसै गरी वरिष्ठ गायक एम बरालज्यू, त्यसै गरेर डाइरेक्टर साहब हाम्रो उपेन्द्र खड्काज्यू, सिमरन दुलालज्यू, तेजेन्द्र परियारज्यू, सचिन परियारज्यू, नितिशा बुढाथोकी, हाम्रो चार्ली, नेपाली चार्ली भनेर चिनिन्छ चार्ली तिलक कार्कीज्यू, लक्ष्मणज्यू लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूमा नमस्कार। अब यसमा हुन त मेरो छोरीले सचिन परियारसँग जोडी भएर भूमिका निभाएका छन् सानो बाल कलाकारको रूपमा, तर पनि मेरो पनि सानो एउटा भूमिका छ, जस्तो कि नेपाली लेख्न जानिन्छ, नेपाल लेख्न जानिन्छ, पुर्खादेखि मान्दै आएको धर्म संस्कृति मानिन्छ भन्ने रोलमा मैले पनि थोरै त्यो शब्दमा मैले पनि चाहिँ भूमिका गर्ने एउटा चाहिँ मौका पाएँ। यहाँहरूलाई चाहिँ धन्यवाद दिँदै म के भन्न चाहन्छु भने सचिन परियारको गीतहरू त थुप्रै आयो होलान्, तर यसपटकको गाना चाहिँ आफैले गाना गाएर आफैले अभिनय गरेको स्वयं उहाँकै स्वर र उहाँकै मेन भूमिका छ यसमा।
ल यसो गरौँ न, उहाँको गीत उहाँकै मुखबाट दुई टुक्रा सुनौँ।
उहाँले सुनाउनुहुन्छ, अहिले उहाँले बोल्दै
ल म बोल्दैछु। उहाँले आफै गाएको गीतमा आफैले भूमिका चाहिँ के अरे हाम्रो चाहिँ अभिनय गरेको गाना चाहिँ यो पहिलो गाना हो, नितान्त फरक छ र यसमा उहाँको स्वयं बाबाले नै बाबाको भूमिका र सिमरनजीले मम्मीको आमाको भूमिका निभाउनु भएको छ। त्यसमा विशेष हास्य कलाकार चार्लीको भूमिका रहेको छ र उपेन्द्र देवको के अरे खड्काजीले चाहिँ डाइरेक्सन गर्नुभएको यो गाना अत्यन्तै मार्मिक एउटा चाहिँ अजम्बरी भएको छ कि ताकि यही देशको माटो प्यारो छ, गौतम बुद्धको जन्मेको देश यही देशको माटो प्यारो छ, ढिँडो र आटो प्यारो छ भन्ने जस्ता चाहिँ मौलिक शब्दहरू, ठेस शब्दहरू छन्। त्यसैले पनि हामी यसलाई चाहिँ जगेर्ना गरौँ, यसलाई अगाडि बढाउँ भनेर हामी चाहिँ यो सबै टिमले लागि परेका छौँ र यो गीत उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
ल दुई टुक्रा सुनौँ अनि त्यसपछि डाइरेक्टरले बोलेपछि हामी गीत सुन्छौँ अनि अन्त्य गर्छौँ।
आमाकै प्यारो छ,
वाह वाह।
घरकै कामले
बाँकी गीतमा हेरौँ।
सचिन बाबु, सचिन बाबु, ए यो गीतमा आमाको काख प्यारो छ भन्ने छ होइन? बुवा त्यहाँ छेउमी हुन्छ, बुवाको काख चाहिँ कतिको प्यारो छ नि तपाईँलाई? कि आमाकै बढी काख प्यारो हो?
बुवा
ए बाटो।
तर मैले सानो एउटामा सुटिङ स्पटमै म गएको कारणले म भन्न चाहन्छु कि यो आमाकै काखा प्यारो छ भन्ने गीतमा Acting गर्दाखेरि रियल रोको हाम्रो सचिन परियार रियल रोको त्यहाँ थोरै एक्टिङको भूमिका पनि छ, गीत मात्रै नभएर त्यो एक्टिङ गर्दाखेरि Real रोको थियो है, आमाको काख
Good answer. Wow, good job. You did good job.
त्यो धन्यवाद।
सम्झेर, आमालाई सम्झेर।
अनि सचिनको एउटा गुनासो छ अरे, बुवाको जुवाले बढी घोच्छ हो।
होइन।
मैले एम सरलाई सोध्न चाहेँ, एम सर, सचिन बाबुको तपाईँले जुन चाहिँ गाना अहिले सुनिहाल्नुभयो होइन, उहाँको प्रतिभा देखेर तपाईँ यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर,
यत्रो सानो बालकको यस्तो खालको प्रतिभा
मैले आज प्रत्यक्ष यो बाबुलाई भेटेँ आज।
यसको विषयमा
अब यो बहु प्रतिभा सम्पन्न एउटा प्रतिभा रहेछ। मैले हेरेँ पनि, मतलब भिडियोमा हेरेको थिएँ, आज हेरेँ। अलिकति उसको यो सेन्स अफ भ्यू चाहिँ एकदम छिटो होइन टिप्ने खालको, अनि छिटो सङ्गीत पनि बुझ्ने, अब हरेक कुराहरू क्यारिकेचरहरू गर्ने, एक्टिङ पनि गर्ने, हरेक किसिमको बहुप्रतिभाशाली मैले देखेको छु।
लिरिक्स कन्ठै भइसक्यो।
लिरिक्स त मैले अहिले त्यही भन्दै थिएँ, अब त्यो अघि न न न न न प्यारो छ, न न न न न न प्यारो छ, उसलाई कन्ठै रहेछ है।
एकैछिनमा आमाको काखा
त्यो जे होस् भोलि गएर तिमीलाई सिङ्गर बन्नु इच्छा छ कि तिमीलाई एक्टिङमा जानु इच्छा? ठुलो भएर के छ इच्छा बाबु भन त, तिमीलाई इच्छा के छ
तिम्रो इच्छा सपना भोलि के बन्ने?
भोलि, चाहना के?
के बन्ने, ठुलो भएर के बन्ने बाबु?
तिमी गायक बन्ने कि नायक बन्ने कि के बन्ने भन? गायक बन्ने। वाह,
ल तपाईँकै बाटो पछ्यायो,
thank you.
Am सरकै बाटो पछ्यायो। यो आज खुकुरी सहितको यो टोपी लगाएर क्या ह्यान्डसम देखिया सचिन है।
अनि साथै डाइरेक्टर साहबलाई अब कति के के भयो होइन उहाँ।
ल अब उठेर हाम्रो डाइरेक्टर उपेन्द्र खड्काजीले केही भन्नुहुन्छ त्यसपछि।
सम्पूर्ण साथीहरूलाई सरी भन्न चाहन्छु, आज हामी टेक्निकल्ली प्रब्लमले अलिकति टाइममा आइपुग्न सकिएन। औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न नपाउँदा एकदमै दुखी छु म होइन। तैपनि सरहरूले, हाम्रो अग्रज दाईहरूले कार्यक्रम सुरु गरिसक्नु भएको छ, त्यसको लागि फेरि सरी। र पत्रकार मित्रहरूलाई विशेष धन्यवाद र मलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आमाको काख प्यारो छ भन्ने विशेष मलाई चाहिँ त्यो ओडले अलिकति छोएको भएर मैले त्यो गीत डाइरेक्सन गर्ने मौका पाएको छु होइन। सोचे जस्तो यो हाम्रो कोभिड-19ले गर्दाखेरि सोचे जस्तो काम गर्न सकेका छैन, त्यसको लागि सरी भन्छु। एकचोटि हेर्नु होला कस्तो छ, प्रतिक्रिया दिनु होला।
ज्याकेट
राम्रो राम्रो गर्ने कोसिस गरेको छु होइन, त्यति धेरै राम्रो बनाउन सकेका छैन जस्तो लाग्छ। मैले आफूले आफूलाई त्यही भन्छु। हेरेपछि हजुरहरूले प्रतिक्रिया दिनुहुनेछ।
तपाईँको नि भूमिका छ कि सर? तपाईँको दारी यो कपाल देख्दा नि अलि मान्छेहरूलाई एउटा इम्प्रेसिभ हुन्छ कि।
मेरो भूमिका छैन सर, होइन मेरो भूमिका छैन, म पर्दा पछाडिबाट काम
हेर्दा अमरीश पुरी जस्तो देखिए पनि मन कमलो छ, ज्याकेट प्रेसको छ।
ल हामी भिडियो हेर्छौँ।
ल भिडियो हेरेर अनि फेरि के लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
ल जाउँ, भिडियो हेरौँ, भिडियो हेरौँ अनि जाउँ होइन।
हस्।
ल
भिडियो हेरेर ताली बजाउने हो।
राम्रो लाग्यो ताली बजाउनु।
क्यामेरा राख्ने होइन सबैले।